दर्शकवृन्द, आज निर्भिक तामाङ भेटियो त भन्ने विषयमा तपाईँहरू चासो लिइराख्नु भएको छ र निर्भिक तामाङ भेटिन्छ भन्ने हिसाबले नै आजको यो समाचार हामी निर्माण गरिरहेका छौँ।
इलाम जिल्लाको गाउँमा अहिले पनि तपाईँहरू दर्शकहरू पत्याउनुहुन्न होला, डलरको लागि गयो भन्ने कतिपय कमेन्टहरू गालीहरू हामीलाई आउने गर्छन्। तर हामीले चाहिँ निर्भिकको हजुरबाले स्वयं आफ्नै खुद घरका हजुरबाले चाहिँ भिडियो बनाउनु भनेपछि उहाँहरूको अथोरिटी बिना हामी भिडियो बनाउँदैनौँ।
हो, नमस्कार दर्शकवृन्द, यतिखेर हामी निर्भिक तामाङको अपडेट, पछिल्लो अपडेट लिएर उपस्थित भइसकेका छौँ र निर्भिक तामाङको पछिल्लो अपडेट के कस्तो हुँदैछ भनेर हामी अघिल्लो समयमा पनि हामीले ग्याबा रबिनजीसँग चाहिँ हामीले धेरै कुराहरू गरेको थियौँ। निर्भिक तामाङको पछिल्लो अपडेट के छ त, निर्भिक भेटियो भन्ने विषयमै हामी कुरा गर्नेछौँ भन्दै लागौँ कार्यक्रमको आजको ग्याबा रबिन उहाँ पनि सञ्चारकर्मी नै हुनुहुन्छ र उहाँले पनि सामाजिक सञ्जालमा निकै नै धेरै खोजी निन्दा गरिराख्नु भएको छ। गरिरहँदाखेरि पछिल्लो अपडेट के छ त आजको दिनमा यसै विषयमा हामीले तयार बनाएको यो रिपोर्ट अथवा यो समाचार तपाईँहरूमा राख्न गइरहेका छौँ। नमस्कार सर।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
आशा गर्नुहोस् निर्भिक तामाङ भेटिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहुनेछ भन्दै पछिल्लो अपडेट के आएको छ निर्भिक तामाङको?
पछिल्लो अपडेट निर्भिक तामाङको बारेमा, जस्तो पहिला चाहिँ हामीले निर्भिक तामाङलाई धेरै खोज्यौँ, तपाईँ लगायत पूर्वका धेरै सहकर्मी साथीहरू जानुभएको थियो इलाम जिल्ला, त्यो उहाँहरूले पोस्ट गरिरहनुहुन्छ, त्यही भएर हामीले भिडियोहरू बनाइरहेको छौँ।
अवश्य पनि
र तपाईँहरू त्यो अहिले जुन निर्भिक जुन गाउँबाट हराएका थिए उनको मामाली गाउँमा अहिले तपाईँहरू जानुभयो भने बाटोहरू निकै गाह्रो छ। हामी पहिला इलाम जिल्लाको रौँगापालिकाको त्यो विभिन्न भिर पाखा खोला नाला सबैतिर घुम्यौँ।
हो, त्यो त्यहाँ निर्भिक हराएको जुन मामाली गाउँ छ नि, दर्शकहरूलाई चाहिँ त कतिजनाले त तपाईँ पुग्नुभएको छैन होला, यदि पुग्नुभएको छ र त्यहाँको बासिन्दाले यो भिडियो हेरिदिनुहुन्छ भने थाहा छ। तर जुन रौँ गाउँपालिकाभन्दा बाहिरबाट हेर्नुहुने निर्भिकका शुभचिन्तकहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने होइन, त्यो एउटा गाईबस्तु हिँड्ने बाटो मात्रै छ क्या होइन, जानलाई पनि एकदम गाह्रो होइन।
हो, निकै मोटरसाइकल हुन निकै गाह्रो छ भनौँ न,
हो, त्यहाँ मोटरसाइकलमा पनि लगभग लगभग पहिलोचोटि जानेहरूले त डबल लानु गाह्रो हुन्छ।
निकै गाह्रो छ।
ए
जस्तो अब हामीले धेरै खोज्यौँ अनि आफूले क्यामेराबाट खोज्यौँ र क्यामेरा अफ गरेर पनि खोज्यौँ, त्यति गर्दा पनि पार नलागेपछि ड्रोन परिचालन गरेर पनि खोज्यौँ, त्यहाँनिर बाहिर ड्रोनबाट माथिबाट हेर्दा कहीँ जङ्गलतिर भेटिन्छ कि भनेर। तर
हो, एकदमै त्यस्तो भिडहरू पनि छ नि त होइन, मान्छे चढ्नु नसक्ने भिडहरू छ।
छ छ
त्यो भएको हुनाले हामी चाहिँ त्यो ड्रोन पनि प्रयोग गरेको थियौँ होइन।
हो, तर ड्रोनबाट पनि पत्तो लागेन। तर अब म यो भन्न चाहन्छु, आजसम्म पनि निर्भिक तामाङको बारेमा चाहिँ एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन।
यही त एउटा दुःख लाग्दो छ कि दर्शकबिन, हामीले आज निर्भिकको लगभग 7 महिना पुग्नु लाग्दाखेरि पछिल्लो अपडेटहरू दिँदै गर्दाखेरि उहाँले भनिसक्नुभयो कि एउटा निर्भिकको भनेको सानो टुक्रा पनि भेटेको छैन, एउटा होइन शङ्का लाग्ने चिज समेत भेटाएको छैन।
शङ्का लाग्ने चिज भनौँ न,
त्यति मात्रै नभएर मान्छेले मान्छे चढ्ने सम्मको भिड पाखा होइन, खोला नाला त्यहाँनिर टाढा काँडा सबै
एउटा हामीले केही पनि बाँकी राखेनौँ। अब भा धामी झाँक्रीबाट पत्तो लाग्छ कि भन्यौँ, तर धामी झाँक्री पनि उटपटन बोले, उटपट्याङ।
अब उटपट्याङ बोले या त हुनु पनि सक्छ नहुनु पनि सक्छ आखिर।
अब हेरौँ न कि सर यो के हो छ नि कुरा सर होइन, एउटा मेरो हेल्पाभित्रको बच्चा हो, वास्तविक बोल्ने हो भने होइन। जस्तो अब धेरै धामी झाँक्रीले चाहिँ कति भन्यो भने कहिले कसैले 2 महिनामा आउँछ भने, कसैले 3 महिनामा आउँछ भने, कसैले 4 महिनामा आउँछ भने, कसैले 6 महिनामा आउँछ भने, आज त 7 महिना पुगिसकेको छ करिबन निर्भिक तामाङ हराएको।
हो, निर्भिकतामा आउँछ भनेर महिना होइन, 1 महिना 2 महिना भन्दा हुँदै हुँदा चाहिँ आज 7 महिना बितिसक्यो।
गुफा वन झाँक्रीले चाहिँ गुफाभित्र लगेको छ कि लगेको छ है भन्ने कुराहरू पनि ठोकुवा केही माताहरूले पोखराबाट मलाई गर्नुभएको थियो। त्यो भिडियो अझै मसँग कैद नै छ भिडियो कल मार्फत। तर उहाँहरू अब सायद के भनौँ त्यसलाई हावादारी नै भनौँ न अब है।
होइन, अब यथार्थ कुरा भएको छैन नि त, हावादारी भन्न पनि अप्ठ्यारो भइहाल्छ नि त। भोलि गएर साँच्चीकै निर्भिक बाबु चाहिँ होइन अब त्यो गुफामै बसेको छ र यदि सत्य हो भने त त्यो पनि त एउटा सत्य हुन्छ नि त होइन।
होइन होइन, जस्तो अब 6 महिनासम्म चाहिँ आउँछ भनेपछि अब नआएपछि त होइन, त्यो पनि एउटा हो नि त शङ्काको विषय, बा हावादारी नै बोलेका रहेछन् कि भन्ने कुराहरू पनि हुनसक्छ। अब धेरैको कुराहरू मेरो पनि त्यही हो।
तर त्यो त अब निचोड निर्भिक बाबु जब निचोड हुन्छ होइन, यी सास इलास फेला परिसकेपछि त त्यो कुराहरू थाहा हुने हो। तर आज 7 महिना बितिसक्दाखेरि पनि अज्ञात हुँदाखेरि चाहिँ एकदम दुःख लाग्दो छ। के छ पछिल्लो समय?
एकदमै एकदमै दुःख, एकदमै दुःख। एउटा मेरो हेल्पाभित्रको बच्चा हो, उहाँ निर्भिकको हजुरबा मेरो आशिङ पर्नुहुन्छ। हामीले एकदमै खोज्नको लागि कहीँ पनि बाँकी राखेनौँ।
निर्भिक तामाङको हजुरबासँग तपाईँको त अलिकति नजिक पनि सम्बन्ध हो तपाईँको, होइन?
हो, अब हामी रेगुलर कन्ट्याक्टमा छौँ। हिजो पनि कल गर्नुभएको थियो उहाँले, हामीलाई छोड्नु भयो भन्नुभएको थियो। होइन, हामीले किन छोड्ने होइन र, हामीले खोज्ने प्रयास त गरिराखेका छौँ। सामाजिक सञ्जाल मार्फत भिडियोहरू हामीले अपलोड गरिदिइराखेका छौँ, खोजीको भिडियोहरू हामीले सम्बन्धित निकायलाई ध्यान केन्द्रित गराएका छौँ भिडियो मार्फत, जहाँसम्म मलाई लाग्छ है। हामीले भिडियो हालेपछि सम्बन्धित निकायको ध्यान जाओस् भनेर हामीले भिडियो हाल्ने हो नि त, पुलिस प्रशासनको।
हो हो, अवश्य पनि हामीले हो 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 हो
त्यस कारणले पनि हामीले एकदमै जोड दिएका छौँ। तपाईँहरू चिन्ता नगर्नुहोला, हामी तपाईँहरूलाई कहिले पनि छोड्ने छैनौँ, होइन त सर?
हो, एकदम। निर्भिक बाबुको लागि यतिखेर स्थानीय सरकार, स्थानीय प्रहरी, जिल्ला प्रहरी, प्रदेश प्रहरी र यतिखेर केन्द्रीय ब्युरो समेत निर्भिकको केसलाई हेरिराख्नु भएको छ, होइन? यतिखेर
हो, हेरिरहनु भएको छ। डिएसपी साहबसँग पनि पहिला चाहिँ धेरै रेगुलर नै कुरा हुन्थ्यो भन्नुभएको थियो हिजो चाहिँ, र अहिले चाहिँ केही दिन अगाडि मैले इन्टरभ्यू गरेको थिएँ अफिसबाटै, उहाँलाई फोन गरेको थिएँ। अहिले चाहिँ पुलिस प्रशासन मसँग त्यति धेरै फोनमा कुरा हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। सायद उहाँहरूको छुट्टै अनुसन्धान गर्ने पाटो छ, उहाँहरूले गरिरहनु भएको छ होला।
अनुसन्धान पाटो, होइन?
हामी नआत्तिउँ न, होइन? अब आत्तिन त आत्तिनै पर्छ र पनि, तर अब उहाँहरूलाई पनि दोष नदेऊ न सबै कुराले भन्ने कुरा पनि हो।
हो, एकदम एकदम हो। किनकि अब नेपाल प्रहरी प्रशासनले आफ्नो तरिकाले खोजी निन्दा गरिराख्नुहुन्छ भने सामाजिक सञ्जाल फेसबुक, सामाजिक सञ्चारकर्मीहरूले आफ्नो तरिकाले खोजिराख्नु भएको छ, होइन? पक्कै पनि एक दिन सत्यता आउँछ होला भन्दा भन्दै अब एक दिन दुई दिन भन्दा भन्दै आज 7 महिना बितिसक्यो।
हो, तर यो कुरा तपाईँहरू नसम्झिनुहोस् कि पैसा हुने मान्छेको मात्रै, धनी मनी मान्छेको मात्रै के छिटो सल्टिन्छ, समस्याको समाधान हुन्छ भन्ने चाहिँ कसैले पनि नसोचौँ क्या।
तर
गरिबको पनि अहिले प्रहरीहरूले धेरै सहयोग गरिरहनु भएको छ, जहाँसम्म मलाई लाग्छ, देखिरहेको छ।
यथार्थ देखिरहेको छ नि त, होइन? यतिखेर भनेको सामाजिक सञ्जाल भनेको एउटा मोबाइल भयो भने लगभग ऊ सञ्चारकर्मी बराबरै काम गरिरहेको हुन्छ, होइन? आफ्नो घर आँगन छेउमा केही सानो घटना घट्यो भने उहाँले भिडियो खिचेर पोस्ट गरिसक्नु भएको हुन्छ, होइन?
अलरेडी
त्यो भएको हुनाले यतिखेरको यो समयमा चाहिँ धनी र गरिबमा चाहिँ अलिकति भेदभाव छैन जस्तै लाग्छ, होइन?
भेदभाव छैन, होइन? अहिले पहिलाको जुन पहिला थियो होला योभन्दा 10, 12, 15 वर्ष अगाडि, होइन, यी न्युजहरू पनि हामीले हेरेकै हौँ, र अब चाहिँ त्यस्तो छैन जस्तो मलाई लाग्छ। सबै सभ्य नागरिक भइसक्नु हो, हुनु हुँदैन भन्ने कुरा हो हाम्रो पनि।
र नहुनु पनि पर्छ त्यो कुरा, होइन? अब पछिल्लो समय यतिखेर निर्भिकको बाजे प्लस उहाँको सम्धिनी भनौँ न, होइन, कैली माम अन्तरी मामाले चाहिँ अब अनुसन्धानको लागि जेल पनि राखे, जेल पनि बसे, होइन?
होइन, अन्तरिम मामला चाहिँ लग्नु भएको थिएन, काइँली मामला चाहिँ लानु, अन्तरिम मामला चाहिँ सामान्य सोतोज भयो भनौँ न भन्ने कुराहरू बाहिरको थियो।
कैली मामले चाहिँ लानु हो। र त्यसै गर्दाखेरि अब जुन बच्चा लिएर जानुभएको थियो उहाँलाई लगभग 1 महिना जति जेलमा राख्नुभएको थियो, होइन?
म 20 दिन 25 दिनसम्म राख्नु भएको थियो होला। 20 ढडीमा उहाँ छुटिसक्नु भयो, यो महिना लगभग योभन्दा लगभग 2-3 महिना अगाडि कुरा होला यो उहाँ।
त्यसमा विभिन्न आक्षेप पनि आइरहेको छ नि, जस्तै उहाँ ढलेटुमा छुट्यो र उहाँलाई चाहिँ पैसा पेल्यो अनि त्यस पछाडि चाहिँ ऊ निस्क्यो भन्ने खालको कुरा आएको छ नि। र कानुनी हिसाबमा चाहिँ यो हुनसक्छ या हुन सक्दैन यो चाहिँ?
मलाई के लाग्छ भने मनमा पाप नरहिकन भन्नुपर्दाखेरि वास्तवमा प्रहरीले अनुसन्धान त गरिसकेको हो नि त।
हो, रात दिन खटाएको छ नि त, त्यहाँ सोधेको छ नि त।
20 दिन 25 दिन त्यहाँ त 24 घन्टा उहाँहरूले चाहिँ कसो गरेर के गरेर हुन्छ वा गरेकै हो कि भन्ने हिसाबले पनि अनुसन्धान त गरेर केही त्रुटि नभेटी त छोड्नु भयो नि प्रहरी टिमले त।
पक्कै पनि, पक्कै पनि। दर्शक पनि यतिखेर निर्भिक बाबुको हामी सातौँ महिनाको अब लगभग 7 महिना पुग्नु लागेको छ र सातौँ महिना पुग्न आँट्दाको अपडेटहरू भने तपाईँले पटक पटक दिइरहँदाखेरि कति ठाउँमा जति पनि तपाईँहरू निर्भिकको शुभचिन्तक हुनुहुन्छ, तपाईँहरूले निर्भिक भेट्यो कि भनेर समाचारहरू कटाइरहँदाखेरि कति ठाउँमा तपाईँले रिस पनि उठ्छ होला, होइन? निर्भिक कतै भेट्यो कि भनेर तपाईँले भिडियो क्लिक गर्नुहुन्छ तर निर्भिक भेटेको हुँदैन, होइन?
तर त्यसलाई माइन्ड पनि तपाईँहरूले गर्नुहुन्न है, गर्नु हुँदैन।
पक्कै पनि, पक्कै पनि
किनभने अब हामीले अपडेट दिएनौँ भने त अब त्यो त्यति हराउनु भयो नि त।
हो
त्यो कारणले हामी नियमित रूपमा अथवा नियमित रूपमा नभए तापनि 4-5 दिनमा एकचोटि चाहिँ हामी अपलोड गर्छौँ। सेवा नै धर्म हो नि त।
हो। निर्भिक बाबुको मात्रै समाचार होइन कि निर्भिक बाबु जस्तो अनेकौँ बच्चाहरू हराएर आएको हुन्छ।
भन्नुहोस् न, अब तपाईँहरू भन्नुहोस्, अब निर्भिक बाबु मात्रै नजरमा पऱ्यो, तपाईँहरू त्यसकै मात्रै भिडियो हाल्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने भन्नुहोस्। तपाईँको ठाउँमा बच्चा हराएको छ भने हामीलाई फोन गर्नुहोस्, हामी त्यहीँ आइपुग्नेछौँ, हामी गएकै छौँ होइन।
अवश्य पनि, अवश्य पनि हो। निर्भिक बाबुको मात्रै नभएर हामी अनेकौँ अरू अरू बच्चाहरूको पनि हामीमा ठोकेको, हामीमा निवेदन आएका चिजहरूले चाहिँ हामी संप्रेषण गरिरहेको छौँ र बोल्दै आएको छौँ, होइन? र यदि तपाईँहरूको गाउँठाउँ समाजमा पनि यस्तो अप्रिय घटनाहरू घट्छ, होइन, त्यसो बालबच्चा हराइरहेको छ, बालबच्चा वृद्ध बाहरू हराउनु भएको छ भने पनि हाम्रो स्क्रिन
हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो नम्बर स्क्रिनमा छ, हामीलाई सिधा कल गर्नुहोला, हामी तत्काल आउनेछौँ भन्न चाहन्छौँ।
र हामीबाट सम्भव हुनेसम्म सपोर्ट, होइन?
हो, हामीले सक्ने त सहयोग गर्ने हो नि सर है।
होइन, एकदम एकदम।
अब कानुनभन्दा माथि हामी रहेर काम गर्न सकिँदैन हैन, कानुनकै अन्डरमा बसेर हामी पनि काम गर्ने हो र कानुनकै अन्डरसँग काम गर्दै गर्दाखेरि अब निर्भिक खोजेको आज यहाँसम्म पुग्दाखेरि पनि निर्भिक हुने अज्ञात रहेको छ। हामीले पटक पटक यी कुराहरू दोहोऱ्याइरहेको छौँ। दर्शकबिन, तपाईँहरू यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ
म के भन्न चाहन्छु भने जुन निर्भिकको हजुरबा आखे बाजेले चाहिँ मेरो आसिङ प्रिय मित्र जस्तो अब उहाँले चाहिँ निर्भिक तामाङ भेटेर बुझिदिनेलाई चाहिँ नगद 25 लाखको पुरस्कारको व्यवस्था गर्नुभएको छ। यदि तपाईँ कसैले राख्नु भएको छ भने, यदि तपाईँले यो भिडियो जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो जुन निर्भिक तामाङलाई राखेको छ भने त्यो ठाउँसम्म यो भिडियो सक्दो सेयर गर्नुहोला। यदि तपाईँको छिमेकमा राखेको किन नहोस्, हामीलाई फोन गर्नुहोस्। त्यो जुन तपाईँहरूलाई पनि केही पनि हुने छैन, नडराउनुहोस् तपाईँ। र तपाईँको छिमेकमा कसैले ल्याएर छुपाएर राखेको छ भने तपाईँ डराउनु पर्दैन, नडराउनुहोस्, हामी छौँ, तपाईँलाई साथ दिन्छौँ हामी। तर त्यसरी तपाईँहरू कुरा गुम्साएर नराख्नु होला। यदि तपाईँले राखेको खण्डमा चाहिँ निर्भिक तामाङ भेटेर बुझिदिनेलाई चाहिँ 25 लाखको पुरस्कार व्यवस्था गर्नुभएको छ निर्भिक तामाङका हजुरबा र धेरैजना अभियन्ताले पनि कसैले 5 लाख, कसैले 2 लाख, कसैले 3 लाख दिन्छु भन्नुभएको छ। त्यस कारणले भन्न चाहन्छु, यदि निर्भिक तामाङ तपाईँले भेटाएर राख्नु भएको छ भने अथवा लुकाइ छुपाइ राख्नु भएको छ भने नजिकैको प्रहरी चौकीमा अथवा निर्भिक तामाङको परिवारलाई सम्पर्क गरिदिनु होला, अथवा त्यति पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्। निर्भिक तामाङ यहाँ छ, हामी यहाँसम्म चाहिँ ल्याउन सक्छौँ भन्नुहोस्, हामी त्यहाँसम्म आउनेछौँ भन्न चाहन्छु म।